आजको भिडियो एकदम सकिङ हुनेवाला छ, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि मात्रै भिडियोलाई बुझ्नुहुनेछ। आजको एकदमै सकिङ न्युजतर्फ लागौँ। एक्सिडेन्ट भिडियो सहित आएको दुःखको खबर अनुसार कल अफ ड्युटी गेम सिरिजका सिओ क्रिएटर भिन्स जाम्पेलाको क्यालिफोर्नियामा कार क्र्यास हुँदा 55 वर्षको उमेरमा निधन भएको छ। यो खबरलाई रेस्पन इन्टरटेनमेन्टको ओनर कम्पनी इलेक्ट्रोनिक आर्ट्सले कन्फर्म गरेको हो। गेमिङ इन्डस्ट्रीमा ठुलो योगदान दिएका ज्याम्पेलाको अचानक निधनले ग्लोबल कम्युनिटीलाई नै सकमा पारेको छ।
Puta madre, oh shit. Sácalo, güey. Vamos a jalarlo, güey, ven, vamos a jalarlo. Vamos a jalarlo, vamos a jalarlo. Rápido, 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 rápido. Oh, man. Fuck. Sácalo, güey. Vamos a jalarlo, güey, ven, vamos a jalarlo. Vamos a jalarlo, vamos a jalarlo. Rápido, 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 rápido. Oh, man. Fuck. Sácalo, güey. Vamos a jalarlo, güey, ven, vamos a jalarlo. Vamos a jalarlo, vamos a jalarlo. Rápido, rápido.
अब अर्को टपिकतर्फ लागौँ। स्काई होरले नेपाली गेमिङ कम्युनिटीमा छुट्टै इतिहास रचेका छन्। PMPL South Asia Fall 2023मा MVP, PMSL CSA Spring 2025मा एकै दिन मोस्ट एलिमिनेसन, PMWC 2025 finalist, लगातार टप 5 फिनिसेस, रेकर्ड त सबै तोडिसक्यो, कन्सिस्टेन्सी पनि प्रुभ भइसक्यो। अब बाँकी छ भने एउटै कुरा, स्काई होरको हातमा ट्रफी उठ्ने त्यो दिन। सो यो कुरा सुन्दा तपाईहरुलाई कस्तो लाग्छ मुनि कमेन्ट्समा भन्नुहोला। त्यसै गरी स्काई होरले आफै एडमिट गर्नुभएको छ कि उहाँ अहिले आफ्नो गेमप्रति त्यति सेटिस्फाइड हुनुहुन्न, अझै पनि फोकस पुग्न बाँकी छ भन्ने कुरा उहाँले खुलेर सेयर गर्नुभएको छ। बेस्ट भर्सन आउन बाँकी नै छ भन्ने क्लियर मेसेज स्काई होरले दिनुभएको छ। ट्रफीभन्दा पहिले सेल्फ इम्प्रुभमेन्ट नै स्काई होरको मेन टार्गेट हो भन्ने कुरा यहाँबाट प्रष्ट देखिन्छ।
होइन, आजकल स्ट्रिम नै गर्न मन लागेको छैन, बुझेनौ।
जाडो छ त यार।
आजकल अलिकति गेममा फोकस गर्नुपर्ने बाध्यता भएको छ, गेम राम्रो छैन,
Thank you for the gift, Dipesh. Thanks for the rose.
प्लेयरहरूको time नै छैन यार।
अब अर्को टपिकतर्फ लागौँ। T2K Esports is invited, final circle अब तयार छ। टिटुके स्पोर्ट्सले अफिसियल इन्भिटेसन पाएसँगै कम्पिटिसन अझै इन्टेन्स बन्नेवाला देखिन्छ। अबको फाइटमा के हुन्छ सबैको नजर भने फाइनल सर्कलमा टिकेको छ। अब अर्को टपिकतर्फ लागौँ। रितिकाले 4000 स्टार कोइनको हाइएस्ट बिड राख्दै नो फियरलाई 2025 PMSC Nepal final सोडाउनका लागि सेक्युर गरेकी छिन्। अक्सनको स्पोटलाइट त यतै स्टोल भयो, तर बाँकी रहेका स्टार कोइन भने खाली बसेका छैनन्। PMSC अब केही स्पेसल प्लान गर्दैछ जसको सरप्राइज छिट्टै रिभिल हुनेवाला छ। अब भने important announcement, big transfer news alert, sports cinema something game changing हुन लागेको छ जसले धेरै फ्यान्सलाई सरप्राइज गराउनेछ। टिम स्विच, रोस्टर चेन्ज वा लङ वेटेड डिसिजन के हो एक्ज्याक्टली भन्ने कुरा अहिलेलाई सस्पेन्समै राखौँ। अफिसियल एनाउन्समेन्ट नआएसम्म हामी स्पेकुलेट नगरौँ, तर यो न्युजले कम्पिटिसनको लेभल पुरै चेन्ज गर्ने पक्का छ, त्यसैले यो अपडेटलाई मिस नगर्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। अरबपति स्पोर्ट्सद्वारा इभेन्ट म्यानेजमेन्ट गरिएको रु 1 लाखको pool prize tournament very soon coming up हुँदैछ, जहाँ कम्पिटेटिभ टिमहरूबीच कडा भिडन्त देख्न सकिनेछ, त्यसैले यो इभेन्टलाई मिस नगर्नुहोला। अब अर्को इन्ट्रेस्टिङ टपिकतर्फ लागौँ। अहिले पब्जी सिनमा ठुला रुमर्सहरू बाहिर आएका छन्, जहाँ Team Falcon, Twisted Mind, Gen Z AR, Team Liquid जस्ता बिग अर्गनाइजेसनले कम्पिटेटिभ पब्जी सिन छोड्ने प्लान गरिरहेका छन् भन्ने चर्चा चलिरहेको छ। यी टिममध्ये टिम फाल्कनले आफ्नो टिमलाई डिसब्यान्ड गरिसकेको छ। यो रुमर्सको मेन रिजन भनेको नेक्स्ट इयरको कम्पिटेटिभ स्ट्रक्चरबाट धेरै अर्गनाइजेसनले खासै बेनिफिट र फ्युचर नदेख्नु हो। अझै अफिसियल जानकारी धेरै आएको छैन, तर रुमर्स अनुसार अमेरिका रिजनलाई फेरि पुरानै जस्तै साउथ अमेरिका र नर्थ अमेरिकामा डिभाइड गर्न सक्ने पोसिबिलिटी देखिन्छ। अब यस्ता रुमर्स कतिको साँचो हुन्छन् भन्ने कुरा टाइमले नै बताउनेछ, त्यसैले हामी पनि अफिसियल अपडेटको वेट गर्नेछौँ। अब अर्को टपिकतर्फ लागौँ। होरो स्पोर्ट्स र डिआरएस गेमिङलाई अफिसियली नेपाल गिल्ड वार 2025मा इन्भाइट गरिएको छ, जहाँ the pick buns भन्दै 12 इलाइट गिल्ड बीच टोटल डोमिनेसनको सुरुवात हुँदैछ। यस पटक भने कम्पिटिसन झन् इन्टेन्स हुनेवाला छ, किनकि 6 पुराना गिल्ड नयाँ इलाइट माइटसँग रिटर्न गर्दैछन्, जसले नेपाल गिल्ड वार 2025लाई अहिलेसम्मकै सबैभन्दा एक्सप्लोसिभ टुर्नामेन्ट बनाउने सङ्केत देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स 3 प्लेयर ऱ्याङ्किङ अनुसार टप 16मा टपले रेटिङ 315.43 सहित #1मा पोजिसन सेक्युर गरेको छ भने डकले रेटिङ 299.53 का साथ #2मा आफ्नो नाम राखेका छन्। यही बीच अस्तिको भिडियोमा हामीले नो फेयरलाई #33मा देखेका थियौँ।
हामीले यहाँबाट नोटिस गर्न पाइराखेका छौँ। सो let's see योङको जुटी अब यो परिस्थितिलाई कसरी ह्यान्डल गर्नेछन्, त्यो सिचुएसनलाई कसरी पुल गर्न सक्नेछन् त, त्यो कुरा हेर्न जरुरी रहेको छ। हिडन लिफ के एउटा सानो मिस्टेक गर्ने हुन् त, त्यो पनि त रहेको छैन, कसको तर्फबाट मिस्टेक हुनेछ भनेर। बट के एक्जीको तर्फबाट फालिएको नेट, त्यो नेटमा पर्ने भयो जाइरो डाउन फेस गर्न पुगेका छन् योङको जुटीको लागि। अल्टरनेटिभली हल्का डिसएडभान्टेज बन्न पुगिसकेको छ। त्यसैमाथि जोनको श्रिङ्किन जाइरो त फिनिस नै हुनु परेको छ। एउटा प्लेयर क्याजुअलिटी फेस गर्नु पर्यो। जेरक्सको एगेन्स्टमा आयो shot and then Xerox also gonna be taken down. जेरक्सलाई पनि चाहिँ टेक डाउन गरिसकिएको छ। यता अर्कातिर हेर्न सक्नेछौँ मुकेशलाई पनि समातियो। हेर्दा हेर्दै योङको जुटी अब त सोलोमा कन्भर्ट रहिसकेका छन्। के गर्ने त अब, सोलो प्लेयर 1v4 को कन्डिसन ह्यान्डल गर्न सक्नेछन् त? उन त उता हिडन लिफका लागि पनि एक प्लेयरलाई त डाउन निकालिएको थियो। थ्रोएबलहरू आउँदैछ तर त्यो थ्रोएबलको रेन्ज भने चाहिँ पुगिराखेको छैन। यहाँबाट अझै पनि थ्रोएबलहरू एक्सचेन्ज भइराखेको छ बोथ अफ the टिमको तर्फबाट। एन्ड then finally त्यो थ्रोएबल कनेक्सनमा आउनेछ एन्ड then hidden leaf सक्नेछ भन्दै मात्रै के थिए। And then here we can see गोरेका team रहेका छन् as and second runner up GG boys, well played. उनीहरूको जुन मेहनत रहेको छ त्यसले रिजल्ट पाएको छ, प्रतिफल पाएको छ भन्न सकिनेछ। तिनवटा चिकन डिनर हासिल गरेका थिए टिमले। 71 elimination, 45 placement गरेर 116 पोइन्ट रहेको थियो। यसैको साथमा पालो भएको छ रनर अपको। तपाईँहरूले प्रिडिक्सन लगाउनु होला। अहिलेको लागि हामी देखाउन चाहन्छौँ the final zone championship season 2 को रनर अप रहनेछन् none other than Not Your Fire Nation. Not Your Fire नेसनको लागि एउटा चिकन डिनर हासिल भएको थियो। 90 elimination, 30 placement, 120 total point निकाल्न सफल रहेको भनेपछि हामीले देख्न पाएका छौँ। GG boys, well played and congratulation. फेरि पनि अर्को एउटा गजबको प्रस्तुति रहेको छ टिमको तर्फबाट, हामीले त्यो देखेका छौँ। And let's cheer up for the team Not Your Fire Nation. And now finally it's time for our champion of Final Zone Championship Season 2, none other than को रहेका छन् त साथीहरू? तपाईँहरूले अलरेडी गेस गरि नै सक्नु भएको छ होला को रहेका छन् भन्ने कुरा। हामी तपाईँहरूलाई स्क्रिनमै देखाउनेछौँ। हेर्नुहोस्, हाम्रो च्याम्पियन रहेका छन् च्याम्पियन हिडन लिफ स्पोर्ट्स, जसको लागि तिनवटा chicken dinner, 97 elimination, 52 placement गरेर 149 पोइन्ट आएको थियो। GG boys, well played and congratulation. Whole इभेन्टभरि नै टिमको तर्फबाट कन्सिस्टेन्ट पर्फर्मेन्स रहेको थियो। एन्ड then उनीहरूलाई हामीले आज च्याम्पियन देख्न पाएका छौँ। यही नै रहेको थियो हाम्रो च्याम्पियनको कहानीहरू। अब ओभरअल रिजल्ट पनि चाहिँ क्विकली हामी देखेका छौँ। अब बाँकी टिमको हेर्नेछौँ कि योङ्को जुट, ओ my God, उनीहरू पनि चाहिँ इक्वल पोइन्टरको साथमा रहेका थिए। बट गोरे स्पोर्ट्सको लागि तिनवटा तिनवटा चिकन डिनर रहेको थियो। That's why उनीहरू अभियसली अगाडि रहने त भइ नै हाले। अनि योङ्को जुटी होरो स्पोर्ट्सको लागि पनि चाहिँ 100+ पोइन्ट आएको छ। सोल्टाज राइभल्स डिआरएस गेमिङ आजको दिन कम्प्लिटली मिसिङ रहेका थिए, एकदमै अनफर्चुनेट भन्नुपर्ने हुन्छ। एन्ड then एब्रोस्लेस the gaming.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई साउट आउट। आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेप्लिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.